मधेस प्रदेशका विपक्षी दलहरू बजेट पुनर्लेखनको माग गर्दै मुख्यमन्त्री सतीश कुमार सिंहलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादव, लोसपा नेपालकी प्रमुख सचेतक रानी शर्मा तिवारी र राप्रपाका संसदीय दलका नेता कञ्चन बिच्छाले सामूहिक रूपमा ध्यानाकर्षण पत्र बुझाउँदै मधेस सरकार आर्थिक वर्ष 2081/82का लागि ल्याएको बजेटको पुनर्लेखन गर्न माग गरेको छ। बजेट सम्बन्धमा गत असार 13 गते मुख्यमन्त्रीको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा मुख्यमन्त्री र स्वयं अर्थमन्त्री भरत शाहले नै PLMBIS ह्याकरहरूबाट सिस्टम ह्याक भई कार्यक्रम तथा बजेट कार्यक्रमहरू प्रविष्ट गरिएको भनी जानकारी आएकोले बजेट स्वीकार गर्न नसक्ने उनीहरूको तर्क छ। उनीहरूले सो सम्बन्धमा सत्य तथ्य पत्ता लगाई संसदीय छानबिन समितिको गठन, बजेट पुनर्लेखन तथा प्रदेश सभामा पुनः छलफल र बजेट पुनर्लेखन हुँदा सबै संसदीय क्षेत्रमा सन्तुलित बजेट कायम गर्नुपर्ने सहित 3 सूत्रीय माग राखेका छन्। विपक्षी सबै नेताहरूले बजेट जस्तो संवेदनशील विषयमा पनि गम्भीर त्रुटि हुनु र स्वयं मुख्यमन्त्री तथा अर्थमन्त्रीले पनि स्वीकार गर्नु दुखद रहेको बताउनुभयो।